निकालेर पुरै
ल।
वारपार हुन्छ त। यस्तरी थियो।
ए ओके ओके।
अनि यहाँनिर टक्क यति 12 टाँचा हानेछ। यो फलाम निकालिसके, अब यो ठिक हुनु 1 महिना लाग्छ अरे कम्प्लिट। त्यस पछाडिको चाहिँ पहिलाकै रूपमा आउँछु म।
हस्पिटलमा गाइस यहाँनिर कन्सर्ट हुँदैछ है।
छ र सक्खर चिनी योभन्दा गुलियो छ है तिम्रो बोली, कुटुक्क मलाई पिलाइदेऊ सानी।
रमाइलो भइरहेको छ त्यहाँ भनेर भन्दै होला।
अब के घाइते भए पनि यति घाइते हुँदा पनि म त खास रमाइलो मान्छे हो क्या।
अँ, हुनु पऱ्यो नि हामी त अनि। हो नि अनि।
स्टेज भाँच्न सक्छु अब चाहिँ म फेरि खुट्टाबाट स्टिल निकालिसकेँ मैले।
सही। वाट्सअप गाइस, सो मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरूले एकदम धेरै मेरो भ्लगलाई माया गरिरहनु भएको छ, यसै गरी माया गरिरहनु होला। अनि सब्सक्राइब चाहिँ एकदम कम भइरहेछ, सक्नुहुन्छ भनेदेखि तपाईँहरूले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि यस्तै रमाइलो भ्लगहरू मेरो डेली लाइफहरूमा तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अनि युकेको भ्लग पनि अब निरन्तर रूपमा चाहिँ म अपलोड गर्ने प्रयासमा रहेको छु। धेरै समय भइसक्यो युकेको भ्लग अपलोड गर्ने भनेको, तर गर्नु पाएको छैन। अहिले भनेदेखि चाहिँ म एकछिनपछि अब यहाँ अफिसमा अहिले छु। अब घर गएर चाहिँ म हाम्रो the voice of Nepal season 4बाट एकदम धेरै चर्चामा आउनुभएको हाम्रो गायक पदम दाई भोइस जानुभन्दा अगाडि नै अब करोड क्लबको गीतहरू धेरै थियो। उहाँको चाहिँ आज I think हिजो अपरेसन थियो होला। आज चाहिँ म भेट्न जाँदैछु उहाँलाई। यहीँदेखि गेट वेल सुन पनि भन्न चाहन्छु। उहाँको चाहिँ भोइस हेर्ने दर्शकहरूले अभियसली पनि बुझिसक्नु भएको होला, 2 वर्ष अगाडि उहाँको चाहिँ एक्सिडेन्ट भएको थियो र त्यो स्टिल चाहिँ उहाँको निकाल्दैछ। सो निकालिसकेको छ। उहाँ चाहिँ अहिले रेस्ट गरिरहनु भएको छ हस्पिटलमा। सो जानेछु, भेट्नेछु, केही रमाइलो कुराहरू पनि गर्नेछु। हेर्दै गर्नु होला भ्लग। आजको पनि भ्लग एकदमै स्पेसल छ है त guys. Bye bye. Okay guys, अहिले चाहिँ म यहाँनिर नेपाल अपाङ्ग सङ्घ यहाँनिर हस्पिटलमा आएको छु हाम्रो पदम दाईलाई भेट्नको लागि। यहाँनिर अगाडि फलफुलहरू त खासै नपाइँदो रहेछ, त्यो भएर बुढोको लागि चाहिँ इनर्जी ड्रिङ्क लिएर जाँदैछु है त। ल हामी अगाडि बढ्दैछौँ हस्पिटलभित्र। 205 हाम्रो यता हो, यता चाहिँ हो। ल यहाँनिर हाम्रो पदम बुढो के हुँदैछ आमामामा।
स्टिल निकालेर पुरै यहाँ फेरि ल
ल अरू त होइन, फलफुल पाइँदैन रहेछ, इनर्जी ड्रिङ्क ल्याइदिएर आएको।
यो त नभन, यो त
6000 उस्तै हुने रहेछ।
केही हुँदैन, के हुँदैछ त नि अनि?
अहिले अब हिजो अस्ति यस्तो फुत्रो उफ्रिँदै आएको, अहिले त यस्तो उचाल्नु पनि मिल्दैन।
चेकचाक चेकचाक 6000 गर्दाखेरि
बिस्तारै बिस्तारै सबै ठिक छ।
हिजो त यति पनि मिल्दैन थियो,
अलिकति ठिक हुँदैछ अहिले।
अहिले यतिसम्म जानुभयो।
नाइस नाइस। ल
स्टिल हेर्ने हो, त्यहाँ निकालेको काठी देखाइदिनु न, कत्रो छ यत्रो।
हेरौँ न। आमामा है।
अघि भर्खर यो ड्रेसिङ नयाँ गरेको।
अनि कति 2 दिन यही हो स्टिल? ओ
खुट्टा जत्रो थिएछ यार भित्र यार, यस्तरी हालेको।
बाफरे यार, खै यस्तो नटहरू हुँदो रहेछ है।
कत्रो कत्रो हेर्नु न,
यत्रो जाने है, ला दावा यिनीहरू अट्ठिन्छ त।
यहीँ वारपार हुन्छ त। अनि यो चाहिँ यस्तरी
यस्तो शरीरभित्र यत्रो, यो त कहाँ कहाँ पुग्यो? हङकङ, कोरिया धेरै भयो पुग्यो त होइन,
कोरिया, हङकङ, दुबई,
दुबई 5 थर कतिचोटि पुग्यो।
दुबई। के यो बिक्रीमा राख्ने हो?
एक नेपालमा त कति ठाउँ कुदै कुदैन यो त,
यो आफ्नै हो नि त होइन अब।
यो आफ्नै हो नि यो।
बैशाखीहरू एउटा ओयाम एउटा फिदिम जहाँ पायो त्यहीँ छोड्दै हिँडेको हुन्छ।
बैशाखीहरू यस्तरी थियो।
ए ओके ओके।
अनि टक्क यति 12 टाँचा हानेछ। अघि भर्खर ड्रेसिङ गरेको, अब अघि अलि भर्खर अलि अगाडि आएको भए चाहिँ यो खुल्ला थियो।
त्यसको छ त नि यहाँ
राइट,
फोटो छ, तर
खोइ फोटो हेरौँ।
भिडियो गरेको छु
फोटो छ नि
मैले, भिडियो हेर्छु त त्यो पछि कहाँ
हो र।
ल जे होस्, फाइनल्ली हाम्रो
मिलिहाल्छ।
टाँचा हानेको
पदम दाई चाहिँ अब एकदमै स्वस्थ हुनुभएछ एकदम है।
ए दुईवटा काँटीको ठाउँ यो चाहिँ। अब यो निकालेर यो फलाम निकालिसकेँ। अब यो ठिक हुनु 1 महिना लाग्छ अरे कम्प्लिट। त्यस पछाडिको चाहिँ पहिलाकै रूपमा आउँछु म।
पहिलेकै रूपमा,
पहिलाको रूपमा फुटसल खेल्न थाल्छु, भलिबल खेल्न थाल्छु, ब्याडमिन्टन खेल्न थाल्छु।
ल है, ठिकै ठिकै।
यो डन्ठीले कति झन्डै 2 वर्ष साथ दियो।
के गर्ने त, यसलाई बिक्रीमा राख्ने हो?
यो चाहिँ म सजाएर राख्छु
म्युजियममा
हो म्युजियम हो खोइ कतिवटा आमामा।
मेरो रुमको म्युजियममा।
इतिहासमा
अनि कुन पो कति 4 इन्चीको हालिदिएको भनेको चाहिँ यहाँ छ छैन?
32को यो कुन चाहिँ लामो छ यहाँ
ए यही हो, यही हो, यो यो ए यो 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 हालिदिए है।
है, यो होला नि। 32को माग्दै गरेको 64को हालिदिएको, ए
34।
ए 34को
34को। अनि त्यही भएर त्यो डाँडा निस्किएको थियो नि अस्ति, देखाएको थिएँ नि।
यसैको निस्किएको होला होइन?
यिनीहरू बराबर छ होइन, ए तर योभन्दा लामो हालिदिएर
ए बिग्रियो माहौल।
झन्डै बिग्रियो। यसले हेर झन्डै छाला छेडेन रहेछ। अब हेर त यस्तो कति तिखो छ, एकचोटि यस्तो तिखोले झन् यसले पनि अलिक डर लागेर छिटो छिटो निकालेको कि मैले चाहिँ।
अरे लस्टै छ।
अनि
ल जे होस्, फाइनल्ली सब कुराहरू अपरेसन सफल भयो होइन, दामीसँगले।
अब यो यत्रो काटेको छ अनि यत्रो काटेको अलिक दिन त
अब कहिले यहाँदेखि हस्पिटलदेखि डिस्चार्ज दिन्छ भनेको छ?
घर बसाइ नजिकै हो भने जाँदा हुन्छ भनेको छ। ड्रेसिङ गर्नु मात्रै 2 दिन 2 दिनमा आउनु भनेको छ।
ए ए ए दुई दिन दुई दिनमा? ए ओके ओके। ल
आम्मामा अस्तिको दिन र हिजो त लास्टै पोलो, तर आज त ठिक भयो।
ल एकदमै खुसी,
छिटो पहिलाको जस्तो चाहिँ हुँदैन रहेछ।
एकदम खुसी लाग्यो। तर जे होस्, पदम दाई पुरै दौडिने भयो, उफ्रिने भयो होइन?
अब स्टिल निकालेर अलिक दह्रो भएको छु। सबैको माया प्रेम आशीर्वाद पाउनु पर्यो,
पाउनु भएको छ नि।
पाइराखेको छु। योभन्दा अझै धेरै माया दिनु होला।
अझै मलाई मायाको अभाव छ क्या हो?
यो
अझै मायाको मलाई अभाव छ क्या हो?
एकदम म एकदम पूर्ण भएकै छुइनँ, अपूर्ण छु।
अनि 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 जिग्री साथी भनेको चाहिँ यस्तो हुनुपर्छ कि सर।
यसरी सूर्याङ्गज्यू
बाबालाई हेर्छ हेर्छ। हाम्रो सरको लागि कमेन्टमा केही शब्दहरू लेखिदिनु होला।
सूर्याङ्गज्यूको विषयमा बोल्नुपर्दा अस्ति मैले के भनेको थिएँ, भोइस अफ नेपालको सुरुवातीमा भोइसमा जानु कि जानु भनेर आर्थिक नैतिक व्यवहारिक के आवश्यक पर्छ अहिले तत्कालको लागि भनेर मलाई चाहिँ प्रेरित गर्ने व्यक्ति सूर्याङ्गदेवीजी हुनुहुन्छ।
अनि फोर्स गर्ने व्यक्ति।
र पाँचथरबाट आएर उहाँले मलाई यो हस्पिटल यहाँ आउनुभन्दा अगाडिदेखि मलाई साथ दिनुभएको छ।
आउँदा हुन्छ दाइ।
र अझै हामी अलिक दिन हामीहरू काठमाडौँ रहनेछौँ।
यस।
उहाँको नयाँ म्युजिक भिडियो पनि यही शुक्रबार आउँदैछ।
ए ल बधाई छ।
उहाँ साउन्ड व्यवसायी सँगसँगै उहाँ गायक पनि हो।
राम्रो गायक पनि, गायक मात्र होइन, राम्रो गायक पनि हो।
सानो नौलो नयाँ प्रयास त हो।
यता हाम्रो फेरि चर्चित गायक के हुँदैछ त अब गीतहरू यसो गाइँदैछ छैन त?
गीतहरू त भट्टाभट अस्ति उति पनि आइरहेको थियो। अब खै साथीहरूले कहिले पुल्याउँदैछन्, म त यता हस्पिटलतिर 4-5 दिन भयो जोइन भएको। मेरो आफ्नै प्रोजेक्टहरू पनि भइरहेछ, बाहिरबाट आएको प्रोजेक्टहरू पनि, अन्य साथी सर्कलबाट गरिएको कामहरू पनि भइराखेको छ।
Nice nice
अब म्युजिकलाई अझ जोसिलो र अझै अर्को रूप दिनको लागि यहाँहरूको माया साथ सपोर्ट पाउने नै छु भन्ने आशा छ।
nice.
अझै म फेरि शारीरिक रूपमा पनि अझ बलियो भएर आउँदैछु र म्युजिकमा पनि अझै योभन्दा दरिलो भरिलो भएर आउनेछु यहाँहरू समक्ष।
दर्शकसँगै आयोजकहरूले चाहिँ मेन अब ध्यान दिनुपर्ने भनेको स्टेज बनाउँदा होइन त, अलिकति दह्रो।
स्टेज भाँच्न सक्छु अब चाहिँ म फेरि खुट्टाबाट स्टिल निकालिसक्यो मैले।
सही सही।
ल गाइस, एकदम खुसी लाग्यो। दाइको अवस्था के कस्तो थियो भन्ने लागिराखेको थियो, अहिले अब एकदमै ठिक अवस्थामा हुनुहुँदो रहेछ। अब डिस्चार्ज पनि चाँडै हुन लाग्नु भएको रहेछ। सो एकदमै धेरै ह्याप्पी मोमेन्ट। तपाईँहरूलाई पनि केही कमेन्टमा चाहिँ लेख्न मन छ भनेदेखि लेखिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
यो हाम्रो भ्लग काण्ड हो।
यस, केही छ?
यताबाट त एन्टी लाइट पर्दैन।
अह, हामीसँग खासै पर्दैन हौ त्यसलाई।
यो त कडा क्यामेरा पो रहेछ त, होइन?
होइन होइन, अनि आएपछि यो त नि, अनि यो खतरा गिफ्ट हो नि त फेरि मेरो।
हो, ए ठिक छ यार।
हो, एकदम। ल
तर हिजो 2 दिन चाहिँ लास्टै गाह्रो भएको थियो, तर आज 2 दिनमै कति सहज भयो क्या।
है।
अब 15 दिनमा यो काटी के अरे सिलाइ टाँचा निकाल्ने, 20 दिनमा चाहिँ रनिङ गर्न थाल्ने, 30 दिनमा त पहिलाको रूप लिने,
टाका दौडिन थाल्ने होइन।
त्यो छ मेरो योजना।
त्यसपछि चाहिँ म पनि म त्यस्तो धेरै खेल्न त म सक्दिनँ फुटसल।
आइया त्यस पछाडि सँगै जोइन हुनुपर्छ हामीहरू।
त्यसपछि अनि एकचोटि फुटसल चाहिँ एक गेम चाहिँ फुटसल र ब्याडमिन्टन खेल्नु मन छ, तर सर्टहरू अलिक हान्ला भन्ने डर छ कि दाइले फेरि।
ब्याडमिन्टन चाहिँ खेल्नुपर्छ। मेरो त खतरा हुन्छ सर्ट। पहिला फुटसल खतरै थियो, फुटसल छोडेर खुट्टा भएपछि ब्याडमिन्टन, अब फेरि ब्याडमिन्टन 6 महिना पछाडिदेखि त अब ब्याट पनि खेल्छु, के अरे फुटसल पनि खेल्नु मिल्छ अरे डक्टरले भनेको।
ए ओके ओके, फुटसलहरू
6 महिनासम्म चाहिँ फुटबलहरू नखेल्नु भनेको छ।
नखेल्नु नखेल्नु, किनभनेदेखि बल्ल बल्ल तौलिराखेको बेलामा केटाहरूको त मलाई लाग्छ तपाईँहरूको खेल फेरि साह्रै रफ हुन्छ होइन।
किनभने अब कतिवटा खतरा हुन्छ है।
त्यो रफ खेल हुँदाखेरि नली खुट्टा चाहिँ सर्लक्क।
अब फेरि त्यो नली हाडमा पनि 4वटा दुलो छ, त्यो भरिनु पऱ्यो नि त नटको।
अनि अनि
तर यो प्रकृतिले दिएको कुरा कस्तो राम्रो चिज है, यो पुरै हड्डी दुलो पाऱ्यो भने भरिँदो रहेछ क्या।
भरिने क्या,
अब त्यो अघि रड लाएकोमा मासी फेरि आफै भरिएर आउने,
आफै भरिएर आउने। हेर्न त्यो हड्डी तपाईँको जोडिने, अनि अचम्म होइन त सबै।
जोडिने यो अचम्म। पोहोरामा यसो गर्दा झुन्डेको खुट्टा अहिले अनि ठिक छ त।
अनि सही, सबैभन्दा ठुलो कुरो विज्ञान अनि हाम्रो यो के भन्छ,
विज्ञानले गर्दाखेरि यो मेरो रूप जस्ताको तस्तै फेरि पुनः रूप पाएँ।
अनि एक्ज्याक्टली, अनि हाम्रो डक्टरहरू के मेन चाहिँ डक्टरहरूलाई thanks भन्नुपर्छ।
भगवान्हरू हो, भगवान्, यो अदृश्य भगवान् भन्दा पनि यो भगवान्लाई देखिने भगवान्।
हो होइन, यो चाहिँ देखिने भगवान् चाहिँ ले सर्लक्कै होइन बनाइदिएको कि।
अब म लगभग 2 वर्षमा जस्ताको तस्तै भएँ नि त होइन, पहिलाको जस्तो।
एकदमै।
यो चाहिँ प्रत्यक्ष देखिने भगवान् नै भन्नुपर्छ डक्टरहरू भनेको चाहिँ।
एक्ज्याक्टली।
कतिपय डक्टरहरूले त सिक्दा सिक्दै मान्छेको ज्यान पनि कति मार्छन् होइन।
कति धेरै कति धेरै घटनाहरू छ नि होइन, तर पनि अब मलाई लाग्छ कहिले कुनै पनि डक्टरले यसरी मारौँ भन्ने त हुँदैन नि त होइन, गर्दा गर्दै त्यो हुन्छ।
हुँदैन, तर अब गर्दा गर्दै मेरो चाहिँ अब पहिला ट्रमा सेन्टरमा अलिकति त्यहाँ चाहिँ भिडै हुँदो रहेछ। डाक्टर विनोद शेरचनले गर्दै भए हो।
तर यो हस्पिटल पनि दामी हो नि त।
त्यहाँ हस्पिटलभन्दा यो नेपाल अर्थोपेडिक हस्पिटल एकदमै आनन्द
यो चाहिँ तपाईँको खासमा यो सुन्नु न, यो भाँचिएको पड्किएको मर्किएको सबै यहीँ हो नि त।
सबै रहेछ नि त।
सबैभन्दा राम्रो हस्पिटल यही हो।
यहाँको सुविधा चाहिँ एकदमै केयरिङ, एकदमै रेस्पेक्ट अनि सफा।
केयरिङ।
हेर्नु न यहाँ एउटा भित्तामा दाग देख्नुहुन्छ, यहाँ एउटा मच्छर देख्नु भएको छ?
अब अनि एउटा मच्छर के भएर नआएको है यो ठाउँमा?
आम्मामा, पुरै यहाँ के अरे अघि बिहान अहिलेसम्म कति, बिहान 6 बजीदेखि अहिले 1 बजे, ए भर्खर 11 बज्दैछ। 2 पटक सफा,
होइन, यो फेरि प्राइभेट हो नि त, त्यो भएर हो, प्राइभेट क्याबिन टाइपको हो, त्यो भएकोले गर्दाखेरि
2 पटक सफा। म त के अरे पूर्वतिर थुप्रै प्राइभेट हस्पिटल पनि हेरेको छु, तर यस्तो देखेको छुइनँ क्या सफा।
छैन। सही हो।
टक्क समयमा टक्क। अनि त्यो अपरेसन भइसके पछाडि भित्र लगेर राख्दाखेरि एकदमै नानीलाई जस्तो के छ कसो छ, हात न सफा गरिदिने, नङ्ग्रा काटिदिने, नङ्ग्रा सफा गर्नेदेखि लिएर धुइ धाइ पछाडि डाँडालो पोल्यो कि बा पसिना आयो कि भनेर के अरे 2-3 घन्टा 2-3 घन्टामा यस्तो के अरे यो ल्याएर
सबै।
अघि
टेक केयर गर्यो है।
सफा कता राखे,
फ्याँक्नु पऱ्यो नेपकिन।
सफा गरिदिने क्या यो डढालोहरू पनि, पसिना आयो होला चिलायो होला भनेर एकदमै मजा लाग्यो।
नाइस।
के अरे पहिला मलाई मेरो एकजना यहाँ हाम्रो मेरो साथी हुनुहुन्छ डाक्टर शुभनारायण ठाकुर, उहाँ एमबिबिएस गरेर एमडी भइसक्नुभएको, एमडी गरेर अहिले पश्चिमतिर हुनुहुन्छ।
ए ओके।
अस्ति उहाँले नै यहाँ मलाई ल्याउनु भएको थियो, उहाँ काठमाडौँ आउँदा। अनि उहाँले नै यहाँ पहिला उहाँले पनि यहीँ काम गर्नुभएको रहेछ।
ए ओके ओके ओके।
उहाँले चाहिँ यहाँ डाक्टर समीरलाई चिनजान गराएर डाक्टर समीरले गरिदिनु भएको एकदमै सफा आनन्द। म त यहाँ बिहान उठ्दाखेरि पनि होइन बाहिर हुँदै के मिठो मिठो खानेकुरा पाक्दैछ टाइपको लाग्ने क्या, हस्पिटल जस्तै लागेन क्या। अघि बिहान भोक भोक लागेको बेलामा भित्र खतराङ खुत्रुङ हुँदैछ पानी सानी होइन, त्यो हस्पिटल जस्तै नलागेको।
नाइस।
बाहिर देख्दा चाहिँ त्यस्तो के अरे छैन, तर भित्र पसेपछि चाहिँ आनन्द रहेछ।
भाइब्स आउँदैन।
मलाई एकजना हाम्रो के अरे प्रस्तुता समाजको अध्यक्षज्यू कृष्ण सरले पनि भन्दै हुन्थ्यो, तपाईँ ट्रमातिर अरूतिर नजानु, नेपाल अर्थोपेडिक हस्पिटल जोरपाटीमा जानु, त्यहाँ एकदम राम्रो हुन्छ, मेरो बुढीको पनि त्यहीँ गरेको भन्दै हुन्थ्यो।
त्यो बेटर छ। ए ओके ओके।
ठिक छ, मेरो डाक्टर साथीले पनि यहाँ लानु।
मैले पनि नाम मात्र याद नगरेको, अस्ति मेरो अङ्कल ससुरा अङ्कलको यहाँनिर उपचार भएको थियो कि उहाँको पनि।
ए हो,
उतातिर यो यता यो छमा उहाँ आउनुहुन्थ्यो, यो 5 रहेछ 200 5 दामी।
राम्रो रहेछ यहाँ चाहिँ आनन्द। के अरे एउटा के अरे झिङ्गा पनि देखिँदैन होइन यहाँ,
एकदमै सफा क्लिन के होइन।
टोइलेट जतिखेरै सफा,
दिनमा दुई तिनचोटि आफै
आनन्द रहेछ बसेकोमा। डाक्टरले अघि मलाई घर नजिकै छ भने जानु नभए बस्नु भन्दा त यहीँ बसौँ टाइपको भइरहेछ अहिले।
ओके। ओके गाइज, सो हेर्दै गर्नु होला, एकैछिनमा फेरि म आउनेछु दाइसँग, अरू पनि हाम्रो पर्सनल कुराहरू पनि गर्दै हामी एकछिन बस्नेछौँ है त गाइज।
तर यहाँ बसेको फेरि
Stay tune. त्यो बेलामा अनि ब्रदर, त्यो बेलामा अनि पुरै खेलच्याङ खेलच्याङ गर्दै हिँडिरहनु भएको थियो नि, त्यही भएर।
आउने गएको कि
कसरी थाहा भयो त्यस्तो त्यस्तै लाग्यो त।
तपाईँको बोली, तपाईँको हँसाइ हरेकमा मिलेन। अनि मैले अस्तिबाट तपाईँले गएको थिएँ नि एकचोटि, त्यो भन्दा ठ्याक्कै सोध्ने मैले ठ्याक्कै ओहो ठ्याक्कै होइन हो भन्छु नि म।
एकचोटि गाउनु भएको थियो नि त यहाँ पेटमा।
ल सही।
अस्तिदेखि हो कि हो कि जस्तो मात्रै लागेको।
तपाईँले अनि त्यो जब गाएपछि अनि म ठ्याक्कै होइन दाइ हो भन्छु नि मैले।
मै हो नि हौ।
दुई चार त जाओस् न अब दाइ पनि होइन सँगै बसेको थियो होइन।
हँ? अहिले चाहिँ हो नै ठ्याक्कै हो भन्ने कसरी लाग्यो?
अहिले चाहिँ तपाईँको यहाँ कपाल हाँसै सबै नाक सब धरै खडा।
ए अस्तिदेखि कहाँदेखि देखि जस्तो लागिरहेको थियो।
मैले यहाँ तपाईँको खोजेको हेर्छु है, अनि दाइले होइन म सोध्छु भने अहिले पनि अनि यहाँ सोध्नुलाई अलिकति गाह्रो जस्तो लागेन।
यहाँ हेर काम कस्तो कस्तो काम गर्छ।
अनि मलाई सोधेको उहीँ हो क्या यो दाइ भनेर भन्छु म। धेरै हेरिरहेको हुन्छु भनेर विचार गरिरहेको थिएँ। अनि आज चाहिँ अहिले चाहिँ गाली गरे नि गरोस् भनेर अनि मैले सोधिदिएको हो क्या।
ल ब्रदरलाई पनि एकदमै गेट वेल सुन।
यो चाहिँ कास्टिङ मात्रै, अरू यस्तै यस्तैहरू हालिदिउँ भनेको। अलिक
अनि हाम्रो पदम दाईको बेस्ट सङ कुन लाग्यो त?
मलाई उहाँको त सबै मन पऱ्यो दाइ।
सखर चिनी दामी होइन?
आज दाजुभाइसँगै भेटेर साह्रो खुसी लागेको छ मलाई। मैले हिजो अस्तिबाटै सोध्नु लागेको थिएँ क्या मैले, अनि होइन अनि आज चाहिँ हुँदा हुँदा अनि मैले चाहिँ के लाग्यो भने आज चाहिँ जे दाइले गाली गरे नि गरोस् म सोध्छु एकचोटि
ठिकै रहेछ।
तिम्रो च्यानलबाट हाल्यो भने चाहिँ एकैचोटि तिम्रो च्यानलको कहाँ पुग्छ पुग्छ, त्यस्तो त्यस्तो छ नि खालको।
भनेर सबै मैले सबै हरेक गीतहरू पनि मैले याद गरिरहेको थिएँ। अनि यो खुट्टा देखेपछि चाहिँ अनि होइन म सोध्छु एकचोटि दाइलाई भनेर भयो क्या। अनि
अनि तपाईँलाई एउटा गीत त अहिले सुन्नु मन परेको होला नि त।
ह्याप्पी बर्थडे
मैले अस्ति दाइले एउटा गीत सुनाउने बित्तिकै दाइले गाउने बित्तिकै मलाई थाहा
ह्याप्पी बर्थडे है
ल पदम दाई ल जाओस्, उहाँ
भइसकेको थियो क्या।
फर्किए नि कान्छी भनेर हाल्नु है भनेको।
पनि बिमारी हुनुहुन्छ, तपाईँ पनि आफै पनि होइन। ल
उहाँको र मेरो खुट्टा सेम एउटै भएको रहेछ। फेरि उहाँले चाहिँ हात पनि फेरि क्र्याक गरेर आउनुभएछ।
उसको च्यानल पर्मिसन
हजुर नि गाह्रो छ नि।
गाह्रो यार।
हामी सुरु एडमिट एकै दिन भएको,
अर्को हेर्ने अर्को।
ए ओके।
तर आज मात्रै चिन्नुभयो कि अस्तिदेखि देखे जस्तो लाग्यो मलाई।
मैले त तपाईँलाई चिनेको त थुप्रो भयो तपाईँको होइन अब गीतमा चाहिँ, तर यसरी सँगै चाहिँ भेट नभएको मात्रै हो दाइ।
ल ल जाओस्, गीत जाओस्, गीत जाओस्।
फोटो हान्नु नि दाइको र मेरो खतरा।
के खुलियो छ र यो सुन्नुभयो होइन?
ल के गुलियो छ र जाओस्।
टिकटकहरू पनि बनाउनु होला, नानीहरूले बनायो होला।
छोरीहरू ठुल्ठुलो भइसकेको रहेछ है तपाईँको त।
भइसक्यो, छोरा आएको छैन अझै,
ए छोरा
ए है,
छोरा 12 वर्ष भइसक्यो।
पनि छ?
ए आमामामामा, ल ओके, ल जाओस् ल।
ए ल हाम्रो फोटो जाँदैछ हो।
ल फोटो हाल्नु त।
यतातिर हाम्रो ब्रदरले फोटो, ल ल ल जाओस् जाओस्, गीत जाओस् ल फोटोमै।
के गीत हस्पिटलमा गीत गरेर
होइन अलिकति ठिकै सानै स्वरले।
उताबाट न के अरे सिस्टरहरू पुरै गुडुङडुङ सेक्युरिटीहरू कुद्दै आउँछ होला नि।
यो पनि बनाउनु है
सेक्युरिटीहरू के भयो यहाँनिर कन्सर्ट सुरु हुन आँट्यो भनेर
अनि फ्रीमै हस्पिटलमा
है। मेरो गीतहरू सबै सुन्नुभएको थियो है।
सबै सुनेको छु मैले तपाईँको, सुन्नै पनि क्या, अब म घरमा नै सुनिरहेको हुन्छु। अनि मैले
दामी। ल
तपाईँ एक्कासी सँगै
अनि
ल जाओस् जाओस् दाइ।
हाजिर।
धेरैवटा काण्डहरू सुनेको
अस्ति यहाँ छिर्ने बित्तिकै तपाईँ आउने बित्तिकै तपाईँ यताबाट यता उता बेड सोध्नु भएको थियो नि, त्यहाँबाट होइन सोधौँ सोधौँ जस्तो लागेको थियो, मैले देख्ने बित्तिकै थाहा भइसक्यो क्या।
यहाँ पनि लाग्छ
ल सखर चिनी कि
यहाँ पनि लाग्छ काण्डहरू रमाइलो
सक्खर चिनी गाउनु न तपाईँ।
मलाई त आउँदैन नि,
होइन
ओ होइन, उहाँ त पछ्याउने हो नि त, तपाईँले गाउने हो नि त।
आउँदैन।
गाउनु नआए पनि गीत गाउनु त आइहाल्छ नि जसलाई पनि। के हो ल हामी दाजुभाइ भेट भयो आज, हामीसँग डिस्चार्ज हुँदैछ।
एडिटिङ गर्नुभयो
यस,
छिटो तपाईँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, मलाई पनि।
सेम सेम दाजुभाइको
एकदमै दुवैजनालाई मेरो तर्फबाट एकदमै धेरै गेट
त्यत्रो कति त्यत्रो भाइलाई
उहाँको चाहिँ फेरि एक्सिडेन्ट भएको 6 वर्ष भएको रहेछ, मेरो चाहिँ 2 वर्ष।
वेल सुन। ओके। ए
यसपालि निकाल्ने भनेको फेरि हातमा पो हाल्नु पऱ्यो।
स्टिल निकाल्नु आँट्नु भएको रहेछ।
अन्त यसपालि यता चाहिँ पऱ्यो।
लास्टै गाह्रो यार।
उहाँ चाहिँ फेरि राष्ट्रिय किक बक्सिङ खेलाडी पनि हुनुहुँदो रहेछ फेरि।
हजुर,
ए हो र, तपाईँ
के नाम पो भन्नुभयो?
राजन तामाङ।
राजन तामाङ।
राजन तामाङ।
हजुर,
ए ओके, ल तपाईँको म्याच म हेर्छु
थुप्रै देशमा पनि ऊ गेम खेलेर आउनु भएको रहेछ।
क्यामेरा पढाइहाल्छ
4वटा 5वटा देशमा गइसक्यो।
पाँचवटा देशमा है। ए ल, हाम्रो राष्ट्रको गौरव पो हुनुहुँदो रहेछ त। ल
खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी। अनि यस्तो खुट्टा भएर पनि उहाँले बाहिर आउट अफ कन्ट्री
यो भएर पनि म 2 ठाउँमा गइसकेँ, स्टिलै भयो।
ए दुई ठाउँमा गइसक्नु भयो है।
खुट्टा स्टिल सहित पनि उहाँले गेम खेलेर आउनु भएको छ, जितेको पनि फेरि।
वा ए जितेको
ओहो,
बवाल यार, ल खुसी लाग्यो।
खुट्टामा स्टिल हालेर स्टिलबाट गेम किक बक्सिङमा पनि जितिँदो रहेछ भनेपछि त
अनि
अँ दाइ,
एडिटिङ सिताउ सिताउ
है।
त्यो तर खुट्टा बचाउनु चाहिँ एकदमै गाह्रो हुन्छ
सिधै सिताउ।
एकदम गाह्रो होइन
दाइ, धेरै जोखिम हुन्छ।
अब तपाईँ हात ठिक भएपछि चाँडै निकालिहाल्नुहोस्।
अनि कहाँ छ डेल्छु
अँ दाइ, अब यो तपाईँको अब यो हुने बित्तिकै अब मेरो
म त आज अब निक्लिसकेँ।
त्यो तपाईँको त मसलले पनि बताउँछ कि आमामा होइन,
मम्मीलाई यो
पैसा खोज्छ,
अहिले 28
स्ट्रङ टाइपको क्या,
स्ट्रङ टाइपको कि।
किलो कम छ नि दाइ मेरो वेट।
अब कहाँबाट र बर्खामा न मेरो व्यापारमा
यो खुट्टा भाँच्यो, खुट्टा भाँचेपछि बढ्नु पनि छोड्यो
ल ल ल गीत,
विक्रमै त्यस्तो
होइन।
ओ पदम दाइ ल गीत जाओस्, गीत जाओस् ल।
अरे गीत त जबरजस्ती पो जबरजस्ती
ल एउटा गीत जाओस्।
जब प्लिज।
त।
अँ त नि दाइ,
के गुलियो छ र
अनि स्टुडियोमा बाजाहरू लाउनु
हस्पिटलमा गाइस यहाँनिर कन्सर्ट हुँदैछ है।
गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली, कुटुक्क मलाई पिलाइदेऊ सानी।
रमाइलो भइरहेको छ त्यहाँ भनेर भन्दै होला।
अब के घाइते भए पनि, यति घाइते हुँदा पनि म त खास
अँ हुनु पऱ्यो नि हामी त अनि
अनि
रमाइलो मान्छे हो क्या।
हो नि। अनि
पहिला एक्सिडेन्ट भएको बेलामा पनि मेरो न्युजमा आएछ कि मेरो फोटोमा हाँसिरहेको क्या।
रमाइलो गर्नुपर्छ नि।
तपाईँको हँसाइ नै खतरा छ नि त यार।
बिमारी हुँदाखेरि पनि यो भनेदेखि चाहिँ अझ धेरै छिटो रिकभरी हुन्छ क्या,
अनि किन
हो
अँ त नि,
एकदमै
म त
तपाईँको झन् पिर्लियो भने झन् एकदम गाह्रो हुँदो रहेछ क्या।
हाँसी खुसी हुनपर्छ।
म तपाईँको
मायाको अमृत छिटो जाओस्।
मायाको अमृत यो मनमा घोलेर रुगा रुगा लागेछ।
नाइस, ल दामी गाइज।
3-4 दिन हस्पिटलमा
अँ त
सो अब हाम्रो
अस्तिका काम
म चाहिँ यो पुरै दुखाइमा मात्रै अलिकति समस्या हुन्छ, नभए त्यो बाहेक म चिन्तै लिँदिनँ है,
पदम
हो नि,
रिल्याक्स। 2 दिनको जिन्दगीमा दुखित भए पनि
चिन्ता लिएर तपाईँको झनै साह्रो गाह्रो हुँदो रहेछ नि त, झन् साह्रो पार्दो रहेछ।
यस ओके दाइ, ल अब तपाईँ चाँडै के भन्छ रिकभरी भइहाल्नुहुन्छ।
ल अब
अनि हामी भरे होइन एकदमै।
1 महिनामा म सेम अब जस तगडा भइहाल्छ,
अनि विशाल चौतारीमा हामी अझ धेरै हामी भेट्ने पनि छौँ।
भेट्नेछौँ। विशाल चौतारीमा जेडी खानै पोडकास्टमा कुरा गर्नेछौँ हामी।
सो साँच्ची त त्यो पनि हाम्रो डिल पो छ त होइन।
डिल भइसकेको छ।
Yes guys, so thank you so much, हेर्दै गर्नु होला है त।
ल ल Okay, thank you, thank you.
Okay, get well soon.
Vishalchautari.com, vishalchautari.com सम्पूर्ण परिवार लगायत तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you so much.
Thank you.
Okay, get well soon.
मेरो प्यारो दाइको गीतहरू सुन्दै गर्नु होला है।
Okay, तपाईँलाई पनि गेट वेल सुन है त।
ल
Okay, bye bye. So guys, अहिलेसम्म हेरिदिनु भयो, thank you so much. अनि भ्लगहरूलाई यसो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।